एमालेका नेता खराब भयो भने जनता खराब होइन नि। बिस्तारै एमालेका, काङ्ग्रेसका, माओवादीका जनताहरू हामीभन्दा उग्रबाट आन्दोलनमा आउँछन्, हेर्दै जानु न।
500 रुपियाँ कमाउन पनि कि छिमेकी देश भारत छिर्नुपर्छ कि चीन छिर्नुपर्छ र 2-4 हजार कमाउँ भन्ने हो भने पासपोर्ट बनाएर विदेश जानुपर्छ।
पूर्वीय दर्शन नपढेका लन्ठुहरूले हामीसँग ज्ञानको पूर्ति चुनाव लगाए हुन्छ। अरू
लाखौँ जनता मारेर आएर चाहिँ राज्य चलाउने यिनीहरू ठिक, राजा ज्ञानेन्द्रलाई चाहिँ दोष लगाएर अनि राजालाई बदनाम गर्ने।
आज हामीले चाहिँ दाह संस्कार गरेको हामी घोषणा गर्दछौँ।
केहीले काठमाडौँ कब्जा गर्छु भनेर सुनिएको थियो, आज कसको कब्जा छ ल भन्नुहोस्? कसको कब्जा छ? कसको कब्जा छ काठमाडौँ?
एउटा स्वच्छ कृषकले पाएन अनुदान, एउटा नेताले चाहिँ फरेखोलो देखाएर अनुदान खाछ। देश यसरी भ्रष्टहरूले कसरी लुट्या छन्?
यहाँ जनताले शासक छान्दैन, यहाँ पार्टीका टाउके नेताहरूले, भ्रष्ट नेताहरूले टिकट बेचेरै दिन्छन् र बेचेको टिकट किनेरै सांसदहरू उठेर संसद बन्छन् र मन्त्री बनाउँदाखेरि पनि मोलमोलाई हुन्छ, कुन मन्त्रालय दिँदा कति करोड चाहिँ पार्टीलाई पैसा हुन्छ। भनेको यहाँ चाहिँ भ्रष्ट दलतन्त्र छ, यहाँ लोकतन्त्र गणतन्त्र छैन। यो नेपालको इतिहासमा अहिलेसम्मका आन्दोलन भएमध्ये पनि राष्ट्रभक्त धार्मिक आन्दोलन यही हो, आजबाट सुरु भएको पहिलो हो।
आजबाट सुरु भएको।
योभन्दा अगाडि चाहिँ विदेशी वाद र विचारका खेतालाहरूलाई प्रायोजित गरेर नेपालमा पठाइन्थ्यो र आन्दोलन गर्न लाइन्थ्यो। पहिलोचोटि नेपाली समाजले स्वधर्म, स्वदेशको राजा, स्वसंस्कृति, होइन, स्वदेशी पुँजी, स्वदेशी विचारको लागि आन्दोलन गर्दैछ।
कहिलेसम्म यो आन्दोलन जारी रहन्छ?
यो नेपाली जनताले पुरै साथ दिएर जहिलेसम्म हामीले खोजेको व्यवस्था हुँदैन तहिलेसम्म जारी रहन्छ।
व्यवस्था के छ सर?
राजा सहितको लोकतन्त्र, प्रजातन्त्र, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, सङ्घीयताको खारेज, ऋणमुक्त धार्मिक समाज, धर्मसापेक्ष ऋणमुक्त नेपाल,
अनि राप्रपा नेपालका कर्मचारीहरू चाहिँ, सरी, कार्यकर्ताहरू कता हुनुहुन्छ?
सबै यही कहाँ छौँ कहाँ छौँ। अहिले हामी यो कस्तो भयो भने अब सबै मिसिएर अन्तर्घुलित भइसकेका छौँ, को कसको भन्ने नि यहाँ चिनिँदैन, बुझिँदैन। जनसागरलाई
ज्ञानेन्द्र शाही र राजेन्द्र लिङ्गदेन पनि आउँछु भन्नुभएको थियो, घोषणा गर्नुभएको थियो।
कहाँ उहाँहरू आएर यहाँ कति नेतृत्व गरिरहनु भएको छ, दुई राउन्ड लगाइसक्यौँ हामीले।
कहाँ हुनुहुन्छ?
यहीँ उता जानुभएको छ, भर्खर यहाँबाट उता जानुभएको छ, यहीँ भर्खर हुनुहुन्थ्यो, यहीँ अगाडि हुनुहुन्थ्यो।
माग चाहिँ के के छ?
माग त हाम्रो राप्रपाको त 40वटा बुँदा पहिल्यै सरकारलाई बुझाइसकेको छ। त्यहाँ शिक्षाका, स्वास्थ्यका, जनजीविकाका, भ्रष्टाचार मुक्त समाजका, यही संहिता खारेज, राजासहितको व्यवस्था, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री। दलहरूले कसरी झुक्याएका छन् भने नेपालमा लोकतन्त्र छ, गणतन्त्र छ भनेर झुक्याएका छन् कि लोकतन्त्र र गणतन्त्र भनेको जनताले शासक छान्ने व्यवस्था हो। यहाँ जनताले शासक छान्दैन, यहाँ पार्टीका टाउके नेताहरूले, भ्रष्ट नेताहरूले टिकट बेचेरै दिन्छन् र बेचेको टिकट किनेरै सांसदहरू उठेर संसद बन्छन् र मन्त्री बनाउँदाखेरि पनि मोलमोलाई हुन्छ, कुन मन्त्रालय दिँदा कति करोड चाहिँ पार्टीलाई पैसा हुन्छ। भनेको यहाँ चाहिँ भ्रष्ट दलतन्त्र छ, यहाँ लोकतन्त्र गणतन्त्र छैन। हामी चाहिँ लोकतन्त्रको लागि, गणतन्त्रको लागि, प्रजातन्त्रको लागि यी जेसुकै तन्त्र भए पनि हाम्रो पुर्खाले अभ्यास गरिसकेको व्यवस्था हो। एउटा आदर्शसहितको समाज व्यवस्थापनको लागि लडिरहेछौँ। त्यही भएर त्यो झुटो कुराको विरुद्धमा यो अभियान अगाडि बढेको छ भन्ने हामी सबै आम जनताले बुझ्नुपर्छ र भिडियो हेरेर खिसी गर्ने, कमेन्ट गर्ने, हाँस्ने बस्ने मात्र होइन, रोडमा आउनुपर्छ।
आज यो आन्दोलनले गर्दा सर्वसाधारणलाई कति शास्ति भयो नि त?
सर्वसाधारणलाई बेचिसके, देश लुटिसके, तीनचोटि देश बनाउनु मिल्ने पैसा लुटेर खाइसके, त्यो कुरो ख्याल नगर्ने अनि एक दिन शास्ति भयो भनेर हुन्छ।
आखिरमा
भाइ हाम्रो पनि त काम छ नि, हामी पनि सबै थोक छोडेर आएको छौँ। अहिले हामीले दुःख गऱ्यौँ भने भावी पुस्ता चाहिँ दलाल वा तेस्रो दर्जाको नागरिक बन्न पर्दैन विश्व समाजमा। अहिले हामीले स्वाभिमानको लडाइँ लड्यौँ भने हाम्रा वीर पुर्खाले जुन नासो हामीलाई हस्तान्तरण गरेका थिए जस्ताको तस्तै समाज हस्तान्तरण हुन्छ। त्यही भएर आफ्नो पालामा भएका कुरीतिका विरुद्धमा त्यही पालाका जनता लड्नुपर्छ। यहाँ अहिले दुःख पाएँ सुख पाएँ भनेर समीक्षा गर्ने बेला छैन।
प्रधानमन्त्रीले अस्ति भर्खरै अभिव्यक्ति दिनुभएको थियो, त्यसको बारेमा चाहिँ के भन्नु?
अब उहाँ लगायतका केही केहीले काठमाडौँ कब्जा गर्छु भनेर सुनिएको थियो, आज कसको कब्जा छ ल भन्नुहोस्? कसको कब्जा छ? कसको कब्जा छ काठमाडौँ?
राष्ट्रवादीको कब्जा छ अहिले।
हो, देशभक्त धार्मिक व्यक्तिहरूको काठमाडौँ कब्जा छ।
हेरौँ, मिडियाले माथिबाट ड्रोन ल्याएर हेरौँ, राष्ट्रवादीको कब्जा हो अहिले।
जो जो जहाँ जहाँ हुनुहुन्छ निस्किनुहोस् रोडमा, एकचोटि धर्म र देशको लागि लडौँ।
मुठभेड हुन सक्ने सम्भावना के हो?
मुठभेड कहाँ? मुठभेड किन? हामी मुठभेड गर्न आएकै होइन, हामीले हाम्रो माग पुरा गर्न आएको। नेपाल सरकार, नेपाली सत्ता भनेको धर्मछाडा निरपेक्षवादीहरूको पेवा होइन, वीरता होइन। यो हाम्रो माग, हाम्रो देशमा हाम्रो धर्म संस्कृति चाहियो भन्दा मुठभेड कोसँग गर्ने? मुठभेड गर्नुपर्ने वर्गै छैन नेपालमा, किनभने राजा सबका साझा, काङ्ग्रेसलाई नि माया गर्ने हुन्, कम्युनिस्टलाई नि माया गर्ने हुन्, राप्रपालाई नि माया गर्ने हुन्। हिन्दू सारा के अरे जीवदेखि जगतसम्मको चिन्तन गर्छ हिन्दूले।
भनेपछि अब काङ्ग्रेस कम्युनिस्टले त हामीले सिकाएको बुझाएको, तिम्रा पुर्खा पिताका धर्म संस्कृति हामी जोगाइदिरहेछौँ, लाज पचाएर विदेशी नेता र बादको पछि नलाग भनेर हामीले सिकाइरह। त्यही भएर तिनीहरूसँग मुठभेड गर्ने होइन, तिनीहरू त बिचरा बालक हुन्, तिनीहरूलाई सिकाउनुपर्छ। आफ्नो धर्म संस्कृति छोडेका, कुल परम्परा छोडेका, आफ्नै बाबुबाजेको क्रिया नगर्ने लन्ठु नेताहरूलाई हामीले गुरुकुललाई बच्चालाई पढाए जस्तो पढाएर धर्मको बाटोमा ल्याउनुपर्छ, मुठभेड गर्ने होइन।
अनि के अरे प्रधानमन्त्रीले निर्देशन दिनुभएको थियो आफ्नो कार्यकर्तालाई हस्तक्षेप गर्नलाई, हस्तक्षेप भएको छ कि छैन?
एमाले के अरे केपी शर्मा ओलीको एमाले निर्देशन मानेन। उसले यो देशभक्त आन्दोलन चाहिँ होस् भनेर आज सबै काठमाडौँभरि शान्तपूर्ण वातावरण बनाइदिएको छ। एमालेका नेता खराब भयो भने जनता खराब होइन नि। बिस्तारै एमालेका, काङ्ग्रेसका, माओवादीका जनताहरू हामीभन्दा उग्रबाट आन्दोलनमा आउँछन्, हेर्दै जान्न।
तपाईँहरूभन्दा अगाडि एमालेका जुलुस थिए, तिनीहरूले चाहिँ राजावादीहरूलाई गणतन्त्र भनेको के हो भन्ने थाहा छैन, त्यही भएर तिनीहरू यसरी गरिरहेछन् भने।
मार्क्स र लेनिनका भूतलाई लिएर आउँछन् भने पनि गणतन्त्रको अर्थ, राजतन्त्रको अर्थ, लोकतन्त्रको अर्थ, सनातन तन्त्रको अर्थ, प्रजातन्त्रको अर्थ हामी पढाउँछौँ। हामी पढाउने वर्ग हौँ, हामी पढ्ने वर्ग होइनौँ। त्यो पनि विदेशी र वाद विचार पढ्ने वर्ग होइनौँ। कुन चाहिँ बौद्धिक नेता छ? म चुनौती दिन्छु सबैलाई, ल धर्मशास्त्र अनुसार मात्र होइन, अहिले विज्ञानको फुर्ती लाउँछन् भने क्वान्टम थ्योरी अनुसार, नानो थ्योरी अनुसार होइन, पिण्डीय के अरे इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनको परमाणु सिद्धान्त अनुसार पनि म बहस गर्न तयार छु। कुन नेताले सक्छ? लोकतन्त्र हाम्रो शब्द हो, लोकतन्त्र हाम्रो शब्द हो, गणतन्त्र हाम्रा गणराज्यहरू थिए। गौतम बुद्धको पालामा पनि गणराज्यहरू थिए, गौतम बुद्धको बुवा आफै पनि गणराज्यको राजा हो। गणतन्त्र पनि हाम्रा पुर्खाले अभ्यास गरे हो, लोकतन्त्र पनि हो, प्रजातन्त्र पनि हो, राजतन्त्र पनि हो। के अरे वैदिक व्यवस्था 12 थरी छन्। स्वराज्य छ होइन, गणराज्य छ, के अरे अधिराज्य छ, राष्ट्र छ, अनेक कुराहरू छन्। त्यही भएर संसारमा जब ज्ञान सकिन्छ नि, खोजेर कुरो सकिन्छ नि, नयाँ कुरो खोज्नलाई पूर्वीय दर्शन पढ्नुपर्छ। त्यही भएर पूर्वीय दर्शन नपढे लन्ठुहरूले हामीसँग ज्ञानको फुर्ती चिन्ह लागेको हुन्छ अरूलाई।
अहिलेको सरकार डराएकै हुन् त?
अहिलेको डर सरकार डराएको होइन, हामीसँग डराउने, नेपाली जनतासँग डराउने, सङ्गठनसँग डराउने होइन। यो 70 वर्षसम्म विदेशीले लगानी गरेर जुन प्रायोजित थियो नि, त्यो लगानी गर्दासँग चाहिँ डराइरहेको छ। भोलि केही गरी यहाँ साँच्चै हामीले त्यो 70 वर्ष लगानी गरेर ल्याएको धर्मछाडा सत्ता व्यवस्था चाहिँ खारेज भएर नयाँ सत्ता व्यवस्था आयो भने 70 वर्षदेखि लगानी गर्ने मालिकहरूले के भन्लान् भनेर विदेशीसँग डराएको छ, अरूसँग डराएन।
आज चाहिँ देशमा राज संस्था हटाएर जुन गणतन्त्र ल्याइयो र गणतन्त्र ल्याएपछि चाहिँ नेपाल झन् विदेशीहरूको गुलाममा फस्यो र नेपाली जनता घरमा बसेर एक दिन पनि एक रात पनि सुखले बिताउने समय भएन। र गणतन्त्र ल्याए क्याक्या नै होला, कुनै नौलो नै होला, जनतालाई सुखको समय आउला, बाबुआमा सुखी होलान् भन्ने सबै कुराको सपना थियो, तर त्यो केही पनि भएन। नेताहरूले सिर्फ आफू र आफ्ना सन्तानलाई मात्रै व्यवस्था गरे र हिजो चप्पल पड्काएर राजधानीमा छिरेका नेताहरू आज करोडौँको महलमा बसेछन्। तिनीहरू मात्रै होइन, तिनका छोरा छोरी, नातेदार, ज्वाइँ, भान्जा भान्जी सबैलाई तिनीहरूले व्यवस्था गरे। तर हामी नेपालीले 500 रुपियाँ कमाउन पनि कि छिमेकी देश भारत छिर्नुपर्छ कि चीन छिर्नुपर्छ र 2-4 हजार कमाउँ भन्ने हो भने पासपोर्ट बनाएर विदेश जानुपर्छ। राजाका पालामा भएका कारखाना उद्योग धन्दा सारा बन्द गरेर नेपालीलाई एउटा बन्धक बनाए। चुनावका बेलामा रक्सी मासु दुनियाँ दिएर जनता किन्ने, किनेर भोट लिने र अनि शासन गर्ने तरिकाको यो व्यवस्थालाई ढाल्न र नेपालमा बरु हामीलाई राजा नै ठिक छ, राजाले नै बरु देशको माया गर्छ र नेपाली जनताको माया गर्छ भन्ने विचारले नै आज हामी यहाँ आएको।
तपाईँ यसरी बोल्न पाउनु भएको यो पनि त गणतन्त्रको उपलब्धि हो नि त।
राजाको पालामा पनि बोल्न पाएको, राजाकै पालामा बोल्दै आन्दोलन गर्दै नै गणतन्त्र आएको हो नि। 65-63को आन्दोलन हुँदाखेरि
त्यो बोल्न पाउनु थिएन नि त, त्यो त झडप थियो, त्यो विद्रोह थियो।
यता सुन्नु, त्यो यस्तो छ, राजाकै पालामा हिजो पढ्न जनताले पाएन भनेर गलत प्रचार गरिएको छ। राजाकै पालामा पढेकाहरू छन् आज मन्त्रीमण्डलमा, तिनीहरूका के अरे हरेक सरकारी निकायमा हेर्नुहोस् राजाका पालामा पढेका कर्मचारीहरू छन्। भनेपछि आज राजाका पालामा बोल्न पाइन्थेन भने, राजाका पालामा बोल्न पाइन्थेन भने पटक पटक व्यवस्थाहरू किन परिवर्तन हुन्थ्यो, किन गर्न दिन्थ्यो राजाले?
के प्रधानमन्त्रीप्रति सन्तुष्ट हुनुहुन्न र?
हजुर, हामी छैन। प्रधानमन्त्रीले के दियो? त्यो भ्युटार बनाएको छ। एउटा जनता पहाडी क्षेत्रमा जाने बिरामी छ भने ऊ समयमा औषधि गर्न हस्पिटल पुग्न नपाएर उसको मृत्यु भइराखेको छ। अनि यो प्रधानमन्त्रीले आफ्ना पार्टीका आसेपासे झोलाहरूलाई च्याप्ने अनि अरू जनतालाई नहेर्ने प्रवृत्ति छ। अनि हामी कसरी सन्तुष्टि हुन सक्छौँ?
नमस्कार, केमा आउनु भएको तपाईँ?
नमस्कार। हामीहरू यो राजा ल्याउनको लागि साह्रै जनताले दुःख पाए, भ्रष्टाचारी देशमा त्यति भयो। त्यस कारणले गर्दाखेरि हामी यो जुलुसमा राजा ल्याउनको लागि आएको। हिन्दू धर्म हामीलाई कायम गर्नु पर्यो। यो गणतन्त्र हामीलाई चाहियो।
किन गणतन्त्रदेखि सन्तुष्ट हुनुहुन्न?
हुनु भएन, हामीलाई मनै लागेन। गणतन्त्र भनेपछि भ्रष्टाचार धेरै भयो। दिनै पछि कति सुन आज फलानालाई चुनेको छ, यो त गणतन्त्र भ्रष्टाचारी
तपाईँ यसरी बोल्न पाउनु भएको छ, त्यो पनि त गणतन्त्रको उपलब्धि हो नि त।
होइन। बरु बोल्न अब उसमा राजावादीमा बोल्न पाइन्छ, राजा ल्याउनु त्यही त। सबैभन्दा हामीलाई सन्तुष्टि पार्नु पऱ्यो, सुख पाउनु पऱ्यो, देश रहनु पऱ्यो। हाम्रा बालबच्चा सबै नेपालमा छैनन्, सबै अब विदेश पलायन हुनु पऱ्यो। के खाएर कति दुःख छ हाम्रो यहाँ।
त्यो विदेशमा बस्नलाई चाहिँ के गर्नुपर्छ? के गर्नुपर्छ?
अब राजा ल्याएदेखि राजाले केही गरिदिनुहुन्छ भन्ने हामी आश छ
राजा हुँदा चाहिँ थियो र सबैजना देशमै सम्पन्न थियो र देश
होइन। थियो, सम्पन्नै थियो, सुखै थियो, यस्तो थिएन, यो भ्रष्टाचार थिएन,
भ्रष्टाचार थिएन।
यस्तो अवधि सुनेकै थिएन।
बाटोमा हिँड्न पाउनु, बोल्न पाउनु त्यो त गणतन्त्रको उपलब्धि हो नि त।
ए हजुर, पहिला पनि थियो नि त, पहिला पनि थियो नि, बाटो थिएन र राजाले कति गर्नुभएको थियो, उद्योग धन्दा कति थिए, त्यो सबै हाम्रो माथि।
राजतन्त्रमा त्यस्तो पाइँदैन।
राज्य बलियो हुनुपर्ने, नेता बलियो भए।
राज्य बलियो, नेता बलियो हुनु पऱ्यो।
हामीलाई यी नेताहरूबाट चाहिँ अब यो देशको चाहिँ अस्तित्व समाप्त पार्ने भए राज संस्था अब यिनीहरू कसैको डरै छैन। यिनीहरूको चाहिँ सबै अब तपाईँको अख्तियारमा आफ्नै मान्छे खल्तीका मान्छेहरूलाई नियुक्ति गरिदिने, न्यायालयमा चाहिँ तपाईँको सम्मानित अदालतमा उनीहरूका आफ्ना खल्तीका मान्छे चाहिँ प्रधान न्यायाधीश लगायतका न्यायाधीशहरू सबै जिल्ला जिल्लाका छनौट यिनीहरू गर्छन्। अब पुलिसको चाहिँ तपाईँको सहअध्यक्ष चाहिँ भातृ सङ्गठनको अहिलेको दीपक थापा जो हुनुहुन्छ प्रधान चाहिँ अहिले आइजिपी, केपी ओलीको चाहिँ नि सङ्गठनको सहअध्यक्ष चाहिँ नि भन्ने कुराहरू सर्वव्यापक यहाँहरूले स्मरण गरिराख्नु भएको छ। अब
केपी ओलीले कब्जा गर्छु भने त कस्तो हुन्छ?
केपी केटी होइन व्यक्ति होइन व्यक्ति होइन आफ्नो होइन होइन एउटा चाहिँ सुनिदिनु न,
कब्जा यहाँ देख्नुभयो होला, कब्जा कस्तो राष्ट्रवादी युवाहरूले कब्जा गरेको हेरोस्, केपी ओलीले आँखा खोलेर कब्जा भनेको कस्तो हुन्छ त्यसलाई हेरोस् आँखा खोलेर।
होइन आफ्नो चाहिँ केपी ओलीले तपाईँको चाहिँ एउटा के छ त भन्दाखेरि तपाईँको एउटा राजा एउटा प्रधानमन्त्री भएर कब्जा गरेर चाहिँ उपत्यका भन्ने निर्देशन आफ्नो कार्यकर्ता सेना उनकै छ, उनकै निर्देशनमा होइन एकछिन उनकै निर्देशनमा तपाईँको चाहिँ अब उनकै निर्देशनमा चाहिँ तपाईँको पुलिस प्रशासन लगायतका आर्मी देशको सारा जिम्मेवारी लिएको व्यक्ति, राष्ट्रको एउटा व्यक्तित्व आज कब्जा गरेर कार्यकर्ता गुन्डागिरी शैलीमा श्री सबभन्दा बढ्ता भएर केपी ओलीले जुन निर्देशन गरिरहेको अवस्था छ र भ्रष्टाचारीलाई संरक्षण गर्ने, भ्रष्टाचार चाहिँ अत्यन्तै चाहिँ भ्रष्टाचारीको संरक्षक चाहिँ केपी ओली भएको हुनाले यो गणतन्त्र अभाव सिद्ध भइसक्यो र उनलाई साथ दिने जुन पनि जति पनि दलहरू छन् यो सबै चाहिँ यिनीहरू अभाव सिद्धि भइसक्यो।
देशको गणतन्त्र ढल्लो आजबाट, आजबाट देशको गणतन्त्र।
प्रजातन्त्र रहनुपर्छ, तर बहुदलीय व्यवस्था 47 सालको संविधान बिउताउनुपर्छ, राज संस्था स्थापित गर्नुपर्छ र जनता सुरक्षितसँगले र उद्योग धन्दाहरू सञ्चालन हुनुपर्छ। हाम्रा युवाहरू बाहिर खाडीमा बेठिनु भएन र हाम्रा चाहिँ नेपाली जनताले यी उद्योग धन्दाहरू चाहिँ राजाले स्थापित गरेका उद्योग धन्दा फिर्ता हुनु पर्यो।
राजा आएपछि युवाहरू विदेशिँदैन भन्ने के?
राजा आइसकेपछि तपाईँको देशको देश बच्छ पहिलो कुरो। देश बचिसकेपछि तपाईँको 47 साल 46 सालपछिका यी नेताहरू सकिन्छ भने पञ्चायती व्यवस्थाका चाहिँ त्यस्ता भ्रष्टाचारी छन् कोही भने त्यहाँनिर राजा राजकार चाहिँ छत्रछाया बस्नेहरूलाई पनि छानबिन गर्न सकिन्छ होइन। त्यो भोलि त्यस्तो एउटा चाहिँ समितिहरू बन्नुहोस्, एउटा चाहिँ एउटा राष्ट्रिय लेभलको होइन छानबिन समिति हुनसक्छ अथवा त्यसको चाहिँ त्यसलाई कारवाही होस्, तर यिनीहरूको सम्पत्ति छानबिन गर्छ। यो व्यवस्था अब आइसकेपछि राजा शासन संस्था स्थापित र पुनः चाहिँ तपाईँको एउटा सरकार गठन भइसकेपछि र हाम्रो व्यवस्था चाहिँ राज संस्थाको एउटा कानुन बनिसकेपछि चाहिँ यिनको भ्रष्टाचारको सम्पत्तिले अरू 10 वर्ष नेपाललाई चाहिँ उद्योग धन्दा खाडीमा गएकोलाई 1-1 लाख तलब चाहिँ 25, 30, 35 हजार 40 हजारमा बिचराहरू 80 डिग्रीको घाममा बसेका छन् नि, 1-1 लाख तलब यहाँका कर्मचारी लगायतका चाहिँ यहाँका श्रम गर्नेहरूलाई चाहिँ व्यवस्था गर्न सकिन्छ। त्यो व्यवस्था राजा आएपछि हुन्छ
राजा आएपछि यहाँको सरकारी कार्यालयहरूमा राजाको आफन्त हुँदैन भन्ने के ग्यारेन्टी छ?
होइन। राजाको मान्छे भए पनि राजाका मान्छे त्यहाँ भ्रष्टाचार हुँदैन, त्यहाँ डराउँछन्।
कसरी हुँदैन?
अहिले हुँदैन। राजाका मान्छेहरूमा छ नि राजाको के हुन्छ भने सबैको साझा हुन्छ।
उनीहरू पनि त मान्छे नै हुन्।
त्यहाँ भ्रष्टाचारीहरू के राजा यिनीहरू किन आत्तिएका छन् अहिले है? पत्रकार महोदय यहाँहरूले स्मरण गर्नु होला, यिनीहरू आत्तिएको भनेको भ्रष्टाचार राजाले यिनलाई नथिलाएर एक एक गरी यिनको भ्रष्टाचार चाहिँ यिनीहरूको चाहिँ यिनको सबै चाहिँ यिनीहरूको सारा चाहिँ सबै चाहिँ लहरो तन्त पहरो गरिदिन्छ भन्छ नि। यो भ्रष्टाचार सबै निस्केर भरे उगेल्नुपर्छ। राजा आउन नदिएर भ्रष्टाचार गरेर चाहिँ दुर्लुममा देशलाई डुबाएर अनि भागौँला भनेर तपाईँको जसरी अफगानिस्तानमा चाहिँ भागेको अवस्थाहरू होइन, श्रीलङ्काको अवस्थाहरू, अब यिनीहरूको त्यो नभाग्लान् भन्ने अवस्था के छ? यिनीहरू त सबै देश त सबै सिद्धाइसके, भ्रष्टाचारले चाहिँ सुर्लुमा डुबिसकेका छन्। राजा आउँदा यिनीहरूलाई चाहिँ भ्रष्टाचारबाट चाहिँ कारवाही हुन्छ, भरसक राजालाई बदनाम गर्ने यिनीहरूको कुचेष्टा छ। त्यसैले गर्दाखेरि राजा आउनुपर्छ र राजा अब 99% राजा स्थापित भइसक्नु भएको छ।
राप्रपा र राप्रपा नेपाल पनि त पार्टी नै हुन्, दल नै हुन्।
दलै हुन्।
अनि तिनीहरू चाहिँ सबै दलहरू खारेज गर्नुपर्छ भनेपछि उनीहरू पनि त खारेज हुने भयो नि त।
होइन, दल यसो हुन्छ, तपाईँको दल कस्तो भने दल खारिज हुँदैन, प्रजातान्त्रिक व्यवस्था खारिज हुँदैन। काङ्ग्रेस, एमाले, माओवादी जो जो आउनुहुन्छ तर राज संस्थालाई 47 सालको संविधानलाई मानेर आउनु पर्यो। पहिला चाहिँ माओवादी 10 वर्ष जङ्गलमा किन जानुभयो भन्दाखेरि संसदीय व्यवस्था भएन, कुकुरको टाउको देखाएर खसीको चाहिँ टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँमा उहाँहरूले भन्नुभयो होइन। त्यही व्यवस्थामा आएर त्यो पोखरीमा हाम फाल्ने उहाँहरू होइन। 80-83 जना जङ्गलमा बसेर जसले लुटेर चाहिँ ब्रह्मलुट गरेर उहाँहरू जस्तै काङ्ग्रेस, एमाले, माओवादी विभिन्न वादीहरू जो जो उनीहरूकै मिलो महत्त्वबाट इन्डियाको पान्तारे होटलमा बस्ने अनि नेपाली जनतालाई उहाँका गुरिल्लाहरू पठाएर ब्याङ्क लुट्ने, जनता लुट्ने, अनि यिनीहरू चाहिँ धनी बन्न चाहिँ यिनीहरू लुटेर ज्यान मारेर लाखौँ जनता मारेर आएर चाहिँ राज्य चलाउने यिनीहरू ठिक। राजा ज्ञानेन्द्रलाई चाहिँ दोष लगाएर अनि राजालाई बदनाम गर्ने यी चाहिँ हेर्नुहोस्, यिनीहरू सबैभन्दा चाहिँ त्रुटिहरू चाहिँ नेताहरूमा सुध्रिनुपर्छ। काङ्ग्रेस, एमाले, माओवादीमा सद्बुद्धि आओस्। मेरो उहाँहरूलाई मेरो चाहिँ यो आग्रह हो, उहाँहरूलाई म किनभने सम्मानित व्यक्तित्वहरू ठिक छ, त्यहाँदेखि उहाँहरू एउटा जिम्मेवार एउटा पद भनेको सामाजिक पद हो सबैको, तर त्यो पदमा बसेर अत्यन्त शक्तिको दुरुपयोग उहाँहरू नगर्नुहोस्। र केपी ओली भनेको चाहिँ अत्यन्तै चाहिँ तपाईँको चाहिँ उहाँ चाहिँ हिटलर शैलीमा चाहिँ अहिले निस्किनुभयो। उहाँ जनताको छोरो एउटा त्यो दुर्दशा भोगेर उहाँ पनि त ज्यानमारा केसमा तपाईँको चाहिँ झापाकाण्डमा चाहिँ 27 परिवार तपाईँको धर्मलाल ढकाल लगायतका परिवारहरूलाई चाहिँ उहाँको निर्देशन र उहाँसहित भएर मारेर जेलमा बसेको होइन। यही सेन्टर जेल सुन्दार यही होइन, यही सेन्टर जेलबाट 14 वर्ष बिताएर निस्केको मान्छे, त्यो दुर्दशा भोगेको मान्छे आज त्यही जनताको छोरालाई सर्वहाराका नाममा आज चाहिँ तपाईँको आफ्ना चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने। गृहमन्त्रीको अवस्था हेर्नु त अब उहाँ नैतिकताको आदर छ, यदि चाहिँ उहाँ नैतिक बान हुनुहुन्छ भने तुरन्त राजीनामा उहाँले दिनुपर्छ। उहाँलाई त किन एउटा कलङ्क त लागिसक्यो नि त। हो, निर्दोष हुनुहुन्छ भने भोलि छानबिनबाट हुन्छ, शक्तिको दुरुपयोग गर्न पाइँदैन होइन, शक्तिको दुरुपयोग हुनु हुँदैन, त्यो बेला राजीनामा दिनुपर्छ। अध्यागमनबाट चाहिँ तपाईँको अस्ति छानबिन गरेर अख्तियारले लगिसकेको छ नि त, बयान त दिइसक्नुभयो। निलो महत्त्वमा चाहिँ 60 लाखसम्म चाहिँ गृहमन्त्रीलाई महिना बुझाउनुपर्छ, 18,000 युवाको चाहिँ प्रति व्यक्ति 60,000को दरले उठाएको छ भन्ने कुरो गृह मन्त्रालय यस्तो जिम्मेवार ठाउँको कुराहरू आइसकेपछि राजीनामा दिनु पर्दैन।
दिनमा 50 लाख रुपियाँ चाहिँ कहाँबाट जनताको चाहिँ खर पसिना शोषण गरेर चाहिँ चुका चुसेर चुसेर चाहिँ सिद्धाउने। हेर्नुहोस्, अरबको केही अरबको चाहिँ पुरो यो टी-सर्टमा हेर्नुहोस्, यहाँ अरबका मामला छन्, तपाईँको स्विस ब्याङ्कका भवन छन्, निर्माण छन्, अरबौँ खरबौँ पैसा चाहिँ सङ्कलन गरेका छन्।
हस्, धन्यवाद है त।
तपाईँको चाहिँ नि तपाईँको दिल्लीमा मकान बनाएका छन्, यिनी सालीहरू भाग्छन्, तुरुन्तै भाग्छन्। यो ज्यानमारा तन्त्र हो, यो जनता मारा तन्त्र हो, यो चाहिँ यो तुरुन्तै यो आज हामीले चाहिँ दाह संस्कार गरेको हामी घोषणा गर्दछौँ।
हामीहरू त राजावादी मान्छे हो, यो देशमा राजै चाहियो। देशमा मधेसी पार्टी र मधेसको मान्छे पनि त राजा चाहिरहेको छ नि, तराईको पनि मान्छे पनि चाहिरहेको छ, पहाडको पनि चाहिरहेको छ, हिमालको पनि चाहिरहेको छ। यो देशमा राजा नआएपछि यो देश चल्दै चल्दैन।
तपाईँलाई हिन्दू राष्ट्र चाहियो, त्यही कारणले राजा चाहियो।
हिन्दू राष्ट्र पनि चाहियो, राजा पनि चाहियो, संहिता खारिज पनि चाहियो, यो जनताको मतले प्रधानमन्त्री चाहियो। के चाहिँ यिनीहरू 6 महिनामा 5 महिनामा सरकार गिराउने बनाउने, यो काले काले मिलेर खाऊ भाले। यो प्रचण्ड केपी ओली यो हत्यारा प्रचण्ड कति मान्छेले मारेर यो देशको कङ्गाल बनाइदियो। यो सबै प्रचण्ड केपी ओली विदेशमा पैसा राखेछ। यस्तो भ्रष्टाचार नेताहरू हुन्छ? देशको प्रति माया छैन यिनीहरूको। जनता भुके मरिरहेछ, खेतबारी बेचाइरहेको छैन, देश सङ्कटमा छ, हामीहरूको यति मुस्किलमा छ। यो जग्गा बेचेर पनि एउटा काम भइरहेको छैन, व्यापार कुनै छैन, कुनै पसलमा यो पैसा तिर्ने पैसा छैन, किराया तिर्ने पैसा छैन यो देशमा। यस्तो सङ्कट भइसकेको छ। देशको अर्थतन्त्र पुर्यार भएपछि नि मान्छे पसलमा जान्छ सामान किन्न। यिनीहरूको त खालि आफ्नो खल्तीमा राख्ने, आफ्नो बस्ने कुर्सीमा सत्ता चलाउने, जनतालाई मतलबै छैन यो देशमा। यो बगलमा हेर्नु न, भारतमा कस्तो शक्तिशाली देश छ। यो देश सम्हालेर देश बर्बाद गरेर होइन, देश सम्हालेर यो मोदीले। यो नेपालको केपी ओली देश खाइ
तपाईँलाई विश्वास छ है यो आजको आन्दोलनले राजा फर्किन्छन्,
फरक छ। हामीहरू त गोली खान तयार छ यो देशको लागि। हिन्दू राष्ट्र चाहन्छ एकदम तयार।
मर्न मार्न तयार भएर आउनु भएको छ।
हामीहरू अब यहाँबाट गएर वीरगन्जमा जान्छौँ।
शान्तिपूर्ण आन्दोलन गर्ने भनेर आउनु भएको थियो नि त।
हामीहरू शान्तिपूर्ण भएर आन्दोलन गर्छौँ। यो सरकारले सुन्दैन हामीहरूको माग। हिन्दू राष्ट्र, राष्ट्र संस्था, संहिता खाली, जनताको मतले प्रधानमन्त्री। त हामीहरू वीरगन्जमा गएर त्यहाँ गएर आन्दोलन गर्छौँ, त्यहाँ बोर्डर क्याप्चर गर्छौँ। गाउँ गाउँबाट हामीहरू लाठी भारा लिएर आएर बोर्डरमा गएर वीरगन्जमा घन्टाघर त्यहीँ उभिएर हामीहरू आन्दोलन गर्छौँ हिन्दू राष्ट्रको पक्षमा।
पहिला हामीले गणतन्त्र मानेको हो, उहाँहरूलाई भोट पनि दिएको हो, केही गर्नुहुन्छ भनेर देशको लागि केही, जनताको लागि केही धेरै हामीले आशा गरेका थियौँ। अनि यो सारा नेपाली निराश भएर अनि हामी जस्तो अब एज भइसकेको मान्छे महिलाहरू पनि अब फिल्डमा उत्रिन पर्ने उहाँले बाध्य बनाउनु भयो देशको।
पहिला पनि त राजा थियो नि त, राजालाई हटाएर गणतन्त्र ल्याएको, पहिला सन्तुष्ट नभएर नै हटाएको हो, फेरि अनि किन ल्याउनु पर्यो?
होइन, पहिला राजा थियो त, होइन, त्यो बुझेको थिएन जनताले। अब हामी नयाँ नेपाल बनाउँछौँ, नयाँ सिङ्गापुर बनाउँछौँ भनेर भ्रम बनाएर जनताहरूलाई एकदमै मिठास बोलेर उहाँहरूले एकदमै मिठास बोलेर झुकाइदिनु भयो कि।
राजा आएपछि सिङ्गापुर बनाउँछ त देशलाई?
सिङ्गापुर बनाउने होइन, नेपाली जनता शान्तिले बाँच्न पाउँछ, सुखद मूल्यमा खान पाउँछ, कल कारखानाहरू सबै खुल्छ। यो म बारम्बार मैले इन्टरभ्यू दिँदा भनेको छु कि ग्यारेन्टी दिन्छु म। जय भद्रकालीमा, बगलामुखी माता, गोरखनाथ, गोरखकालीमा पहिलाको जस्तो राजा होइसिन नि। अहिले राजालाई के चाहिएको छ? सम्पत्ति छ, जतै छ, वृद्ध अवस्था भइसक्यो, त्यही पनि जनताको लागि भनेर राजाले यति फिल्डमा उत्रिएर कति पाउ दुखेको होला, कति चाहिँ उ भएको होला।
आन्दोलनमा राजालाई देखिन त हामीले, राजालाई देखिन त आन्दोलनमा।
हजुर, आन्दोलनमा आउने होइन नि त राजा आज।
किन उहाँ म तपाईँहरूको लागि, म पनि तपाईँहरूको समर्थनमा छु भनेर त आउनु पर्यो नि,
समर्थनमा त होइसिन्छ नि, पुरा समर्थनमा होइसिन्छ। हामीले बोलाएन राजा आउने हो आज। आज त हामीले नै रोके हो नि राजालाई आउन।
किन रोक्नु भयो?
अब यिनीहरूको भरोसै छैन गणतन्त्रको, जे पनि गर्न सक्छ यिनीहरूले। जनतालाई त यत्रो गरे, तिन कुने मान्छे वर्षाएर मान्छे मार्यो, दुर्गा प्रसाईले अभियान चलाउँदाखेरि त्यत्रो चाहिँ अत्याचार गर्यो, स्टेजमा मान्छे बस्नै नपाइकन गोली वर्षायो, बारुद वर्षायो, टेलिग्राफ छोड्यो, कुनै एउटा चुइक नै बोल्न पाएन नि कोही पनि नेताहरू त्यहाँ।
यो संसारमा सबै मिलिजुली बसौँ, होइन, सबैलाई सुखी होस्, सबै दुखी नहुँ, कोही पनि दुखी नहुँ। अहिले हेर्नुहोस् त, देशमा दुखी भएकाहरू कति छन्, कति कहिले ओलीलाई गाली गरेका छन्, कहिले प्रचण्डलाई गाली गरेका छन्, कहिले शेरबहादुरलाई गाली गरेका छन्। उहाँले सोच्नुपर्ने, बुझ्नुपर्ने, विचार गर्नुपर्ने कुरा, मनन गर्नुपर्ने कुरा उहाँले सक्नु भएन क्या। किन सक्नु भएन भने उहाँसँग गीताको अध्ययनै छैन। कर्मणे वा अधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतु मा ते कर्मोत्स निकर्मणि। कहाँबाट आउनुभयो उहाँ? चप्पल लगाएर आउनुभयो। चप्पल लगाएर आएर कहाँ जानुभयो भन्दा माथिल्लो स्तरमा पुग्नुभयो। तर आज घडीको मूल्यमा त 1,50,000 करोडौँको चस्माहरू, लुगाहरू यसरी लाउनुहुन्छ। जनताहरू दुखी पीडित छन्, किनभने सबैजनालाई सुख पार्छु भनेर जानुभएको नि। हामी 46 सालमा हामी पनि आन्दोलन गरिरहेको हौँ, राजालाई विरोध गऱ्यौँ। आज 82 सालको बेलामा 16 वर्षदेखि राजनीतिमा हामी पनि यसरी आएको, आज 52 वर्षमा पनि फेरि यही सडकमा उत्रिनु पर्यो। किन उत्रिनु पर्यो भने उहाँले गतिलो काम गर्नु भएन, उहाँले राम्रो गर्नु होला र हामी सबै जनताले सबैजना सुखी हुन्, खुसी हुन् र सबैले काम पाउन् र व्यवसाय यहीँ होस्, यो देशको व्यवसाय यहीँ नै रहोस्, विदेश जान नपरोस्, विदेशमा गएर दुखी हुन नपरोस् भनेर भन्न खोजेको त्यो श्लोकले, होइन। तर यहाँ के भयो भन्दाखेरि उहाँले कमाउने धन्दा बन्द गर्नुभयो। आफै कमाऊ, आफै खाउँ, मै खाउँ, मै मोज गरौँ, अरू जनताहरूलाई दुःख दिउँ, जनताहरूलाई पीडित गराउँ, जनताहरूलाई शोषण गरौँ, उहाँसँग लेबी लिउँ र ट्याक्स लिउँ, त्यो ट्याक्सबाट हामी बचौँ भन्ने सिद्धान्तमा यी नेताहरू जानुभयो। र त्यस कारणले गर्दा त्यसको विरोधमा आज राजा नै आउनु पर्यो, किनकि यो देशको प्रतिस्थापित गर्नु नै राजाको काम हो। अरूले राजा गर्न सक्दैनन्, अरूको भ्याउ पनि छैन, किनभने उनीहरू त एकछिन बसेको व्यक्ति हो नि। मेरो घरमा कोठामा बस्ने व्यक्तिले ढोका ढ्याङ ढ्याङ लाएर खोल्छ, ए बाबु ढोका बिस्तारै खोल न, बिस्तारै लाउ न भन्दाखेरि ढोकै यस्तै छ, के गर्नु त गुरुबा? त्यो होइन नि, बिस्तारै तान्यो भने त्यो ढोका आवाज आउँदैन। मैले पनि त्यही तल्ला बसेर माथि तल्ला गएको हो।
हजुर सर, जुन खालको समस्याहरू छ अहिले देशमा होइन, यो समस्याको जस्तै राज संस्थाको पुनर्स्थापना भइसकेपछि यो समस्याको समाधान चाहिँ हुन्छ त?
हो, समस्याको समाधान हुन्छ। कसरी हुन्छ भन्नुहुन्छ भने देशका जति यो प्रदेश हो नि, प्रदेशले हाम्रो धेरै मूल्य बढाइदिएको छ। प्रदेशले हाम्रा सांसदहरू पाल्नै नसक्ने बनाइदिएका छन्। त्यो प्रदेश घटाउने बित्तिकै यहाँ बजेट बचत हुन्छ, विकासोन्मुख काममा बजेट बचत हुन्छ, विकासोन्मुख काम सुरु हुन्छ। विकासोन्मुख काममा के अरे दलालीपन हुँदैन। दलालीपनले नै गर्दाखेरि विकासोन्मुख काममा खतम पारिएको छ।
तपाईँको चाहिँ यो दलहरूले धोका दियो। हेर्नुहोस्, यो 12 बजे दिल्लीमा गएर सम्झौता गर्दाखेरि यो हिन्दू राष्ट्र र राज संस्था खाली सहमति भएको रहन्छ। यो 1 लाख रुपियाँको बिटोमा बिचमा 10 रुपियाँको नोट गनेर गन्दाखेरि पनि हजारकै नोट गनेर लाख रुपियाँ पुर्याए जस्तो रहेछ। यो राजाले नै दिएर ल्याएको चाहिँ यो गणतन्त्र हो। नेपाली जनताको नास्ता भनेर राजाले चाहिँ 17 वर्ष अगाडि चाहिँ नेपाली जनताले नै छोडिदिनु भएको गणतन्त्र हो। यसमा शेरबहादुर देउवा, केपी ओली र प्रचण्डले 17,000 मान्छे मारेर आतङ्ककारी हो प्रचण्ड।
हो हो।
17,000 मान्छे मारेर चाहिँ अहिले आएर सत्तामा बसेर देश र जनताले के पाए? 10 वर्ष जनयुद्धले देश तल धकिलिएको छ। अनि काङ्ग्रेस र एमालेको चाहिँ तपाईँको चाहिँ 46 सालमा बहुदलीय व्यवस्था आउँदाखेरि पानी बाराबार भयो।
हर परिवार तपाईँको त दाजुभाइ चाहिँ बोलचाल बन्द भयो, हल परिवार छुट्यो। अहिले आएर यही काङ्ग्रेस र एमाले यही माओवादी मिलेर सरकार चलाएर नेपाली जनताले देशले के पाएको छ ल भन्नुहोस्।
तपाईँले यसरी बोल्न पाउनु भएको छ?
बोल्न राजाको पालामा बोल्न पाइएको थिएन, राजाको पालामा बोल्न पाइरहेको थियो।
थिएन क्यारे?
अहिलेको भन्दा राजाको पालामा शान्ति सुरक्षा बढी थियो।
अहिले गाउँमा वृद्ध बाहेक अरू युवा देख्नुभएको छ, दिनको कति वैदेशिक रोजगारमा जानुहुन्छ हाम्रो युवा साथीहरू। देश कहाँबाट कहाँ पुगिसक्यो हेर्नु त। तपाईँको अहिले क्राइसिस हेर्नुहोस्, मनी क्राइसिस।
अनि राजा आएपछि युवाहरू विदेशिँदैन भन्ने के ग्यारेन्टी छ?
यस्तो हिजोको इतिहासले जनाउँछ। हिजो चुरोट कारखाना थियो, छाला जुत्ता कारखाना थियो, जुट मिल कारखाना थियो, चिनी उद्योग थियो, बोर्डरमा हाम्रो भूतपूर्व सेनाहरू लगेर अझै पनि उहाँ हुनुहुन्छ हाम्रो जति पनि दाजुभाइहरू। राजाको पालामा जति पनि विकसित हेर्नु त अहिले खै उद्योग धन्दा खै, हिजो कति थियो आज खै
रोडहरू बनेको छ यसरी,
हो होइन। यो रोडले के खान दिन्छ? कृषि क्रान्ति ल्याउनु पर्छ देशलाई माथि लाने हो भने। यदि हामीले हाम्रो भूपरिवेष्टित देश छ, कतैबाट केही आउँदैन, हामी आफैमा निर्भर हुनु छ भनेदेखि हामीले कृषि क्रान्ति गरेर एउटा देशलाई समुन्नति गराउने हो भने हाम्रो भूमिलाई उब्जाउ बनाउन सक्नुपर्छ हामीले।
त्यो त गणतन्त्रमा पनि गर्न सकिन्छ नि त।
यसरी होइन होइन होइन, तपाईँको हिजो जति पनि यो कृषिको लागि भनेर अनुदानहरू, विदेशी अनुदानदेखि त नेपालमा जति पनि हाम्रो कृषकलाई उहाँ झापामा खरे खोलो देखाएर एउटा मन्त्रीले, नाम लिन्न म, तपाईँले नि सुन्नुभयो होला, एउटा खरे खोलोमा करोडौँ अनुदान खाइदियो। एउटा स्वच्छ कृषकले पाएन अनुदान, एउटा नेताले चाहिँ खरे खोलो देखाएर अनुदान खाछ। देश यसरी भ्रष्टहरूले कसरी लुट्या छन् ल हेर्नुहोस् त। आज हामी युवा रोडमा आउन बाध्य बनाएको कसले त? यिनै नेताहरूले। किनकि हिजोको जस्तो हामी पसिना बगाउन तयार छौँ, खाडीमा गएर बगाएको थियौँ भने आफ्नो देशमा बगाउन हामी तयार छौँ। तर एउटा स्वशासित राज्य हुनु पर्यो, एउटा कानुनमा हुनु पर्यो, एउटा कृषकले परिश्रम गरिरहेको छ भने त्यो कृषकको मूल्य चाहिँ त्यसले पाउनु पर्यो कि न कि खरे खोलो देखाएर त्यसले अनुदान खाने होइन कि एउटा कृषकले पाउनु पर्यो अनुदान।
आन्दोलनको नेतृत्व राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही आफैले स्वयं गर्नुहुन्छ भनेर घोषणा गर्नुभएको थियो, खै देखिँदैन त।
आन्दोलनको नेतृत्व होइन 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 ज्ञान र यहाँ सुन्नु, यो सो इच्छाले जति पनि आउनुभएको छ यो राजधानी केन्द्रित भएर, म पनि पोखराबाट आएको है, जति पनि आउनुभएको छ सो इच्छाले आउनुभएको छ। यहाँ नाइके भनेर कसैले पनि चुनेको छैन। हामी आफ्नो, मलाई पीडा छ, म हिजो नेपाल आर्मीमा खाएँ, दुवै पुलिस गरेँ, तर पनि नेपालमा आएर म बेरोजगार छु, किनकि ममा भएको सिप मैले युटिलाइज गर्नु पाएको छैन।
राजा आएपछि युटिलाइज गर्न पाउनुहुन्छ?
राजाको लागि सम्बन्ध, राजासँग सम्बन्ध होइन कि यिनीहरूलाई सुधार्नु पर्यो भन्नु खोजेको मैले। एउटा व्यक्तिले ठिक छ नियो दह्रो भयो भने परिवार के हुन्छ? अनुशासनमा हुन्छ हो। हामीलाई चाहिएको त्यति हो। आज त के भयो, नियो बिनाको यी साँडेहरू भए, यिनीहरूले के गरे, जतापट्टि हुन्छ। तपाईँको अहिले सुन्नुभयो, अहिले समाचार हेर्नुहोस्, दिनको 50 लाख खान्छ अरे एउटा मन्त्री, जो कि नेपालीलाई बेचेर दिनको 50 लाख कमाउनु पर्ने एउटा मन्त्रीलाई। तपाईँको 7वटा प्रदेशका कतिवटा मन्त्री छन्, प्रदेश पिछेका ती हिसाब गर्नुहोस्, सभासद हिसाब गर्नुहोस् हो। एउटा सभासद 1400वटा सभासद छन् 7वटा प्रदेशमा, 700 जना त यहीँ काठमाडौँमै छन्, अरू 700 जना बाँडेर खान्। अनि 700 जनाका छोरा बुहारी ज्वाइँ भतिज यिनलाई पनि फेरि उनीहरूको के चाहियो, भाग चाहियो। यिनलाई कसले पाले हो त नि? तपाईँ हामीले होइन। पसिना हाम्रो विदेशमा भएका दाजुभाइ जति पनि रेमिटेन्स पठाउनु भएको छ नि, यिनीहरूलाई पाल्नलाई पठाउने हो। कृषि क्रान्ति गरौँ न, मल अनुदान दिन्छ उताबाट, यिनीहरूले यहाँ बेच्छन्।